सबैले पैसा दिएर लिएको हुन्छ होइन, बरु गर्दिनँ भने सिधै गर्दिनँ भन्नुपर्छ होइन। यो हेर्नुहोस् त है, मलाई पुरा रिस उठ्यो क्या यो चाहिँ। Just let's have a taste है गाइस। हेलो गाइस, फेरि पनि मेरो भिडियोमा स्वागत छ है। आज चाहिँ तपाईँहरूलाई सानो सरप्राइज, म चाहिँ पहिला आइपुगिसकेको छु होइन। अनि सरप्राइज चाहिँ के हो भन्दाखेरि चाहिँ अब यहाँनिर चाहिँ म तपाईँहरूलाई देखाउँछु है। सरप्राइज चाहिँ के छ भन्दाखेरि चाहिँ ऊ यहाँ हो, सरप्राइज चाहिँ यहाँ छ। आम्मामा प्लेट दाइ हाई भनिदिनु त दादा यहाँ।
हेलो।
हो ल, अहिले चाहिँ म चाहिँ भेलेचेरी आइपुगेँ। अनि परबाट चाहिँ खासमा मैले भिडियो स्टार्ट गरौँ भन्दाखेरि चाहिँ ठिकै बस आइपुग्यो नि त। अनि फेरि ऱ्यापिडो चाहिँ म गर्दिनँ आउँदाखेरि चाहिँ, किनभने चाहिँ अलिकति महँगो पर्छ होइन, जाँदाखेरि चाहिँ फेरि ऱ्यापिडोमा जानुपर्छ, रात पर्छ। र त्यसले गर्दाखेरि चाहिँ दुईवटा बस चेन्ज गरेर आइपुगेको। अनि एकदमै लकी क्या आज म, जस्तो अर्को बस आइपुगेँ फेरि अर्को बसमा आइपुगिहाल्यो, पाइहाल्यो हो। त्यसले गर्दाखेरि चाहिँ म आइपुगेँ। सो अहिले चाहिँ भेलेचेरीमा छु। अनि यहाँनिर चाहिँ अलरेडी दादाले यहाँ खाना रेडी बनाएर रहेछ, त्यही भएर चाहिँ मलाई पुरा भोक लागिरहेको थियो। अब यहाँ घरको स्वादमा हान्नुपर्छ। के के छ हौ यहाँ त? आमा सुँगुरको मासु पनि छ क्या? खै देखाउनु त हेरौँ। ऊ राइस, आमाम स्यालेडमा यहाँ काँक्रा कुकुम्बर हो।
दामी भएछ राइस।
के पऱ्यो? पनिर सोडा अरे।
राइस पनि दामी भएछ। यो चाहिँ चिकन हो
राइस
होइन। यहाँ अर्को आइटम छ, यो चाहिँ यसको मुटु कलेजो मात्रै हो, यसको मुटु कलेजो अनि त्यो
दाल हो। आमामामामा ल, अब कस्तो चाहिँ खुवाइ हुन्छ भनेपछि है। अब हात धोएर चाहिँ अलिकति मुख धोएर चाहिँ एउटा कुकुम्बर चाहिँ हानिहालौँ पहिला होइन। लु गाइस, आज चाहिँ एकदम घरको स्वाद बनेको, किनभने दादाले चाहिँ अब घरमा पनि दादाले बनाउँछ नि त, त्यसले गर्दा अब चाहिँ घरको स्वाद एकदम मजाले बसेर चाहिँ म चाहिँ हात धोएर आउँछु, फेरि भेटाउँला है गाइस। लास्टसम्म हेर्नु एकदमै मजा आउँछ है। सुरु गऱ्यौँ है गाइस हामी चाहिँ।
भयो।
हेलो।
हेलो माम, नमस्ते।
भन।
के खानुहुन्छ?
यहाँ हावाले लाग्न आँटेको बेला
कल गरेको पनि उठाउँदैन
सुनिनँ नि त मैले।
है।
ए, तपाईँ फोनमा थाहा छ। दुईजना के गरेको त? फोन खै छैन मैले।
यो अहिले चाहिँ कसले गरेको? अहिले चाहिँ कसले कल गरेको? नम्बर कसकोबाट आएको छ? मारे त अन्त। हजुर हजुर, सानो मासु भात खाँदैछैन पो। हजुर, मिला पनि। कुखुरा कँ सोचेको जस्तो खान सकिँदो रहेछ है। आमा टक्कै भात खाएको छैन मैले, मासु त कम त छैन कराईमा, मैले खानै नसक्ने भइसक्यो। तेल पनि छ फेरि यहाँ खानामा। ल खाइसक्यो।
मासु पनि सक्यो, राइस उब्रियो। आमाम, यो त्यही है
राख्नु भयो त है।
खै यो चाहिँ फ्याँक्नुपर्छ, पाप चाहिँ जोड लाग्छ तर।
त्यसो नि
घरमा जस्तै काम दिँदैछ यहाँ। यो हात पनि नदिएछ म त। ए खाइसकेँ, बसाइ चाहिँ यस्तो छ हो। गफ हुँदै थियो, लामो गफ भयो आधा घन्टा जस्तो। अब खाएर एकछिन ढल्किँदै गफ गर्नुपर्छ है। आमाम, खुवाइ हेर्दा त खाइसक्ला जस्तो छ, खुवाइ हेर्दा त खाइसक्ला जस्तो छ है।
यहाँबाट मात्रै खाने बानी हो कि।
घरमै गऱ्यो। घाम त यस्तो गरम छ गाइस है यहाँनिर चाहिँ। आमामा यस्तो गरम बढिसक्यो। यति बेला बाहिर निस्क्यो भने चाहिँ नि प्लातप्लुत जान्छ छालाहरू। झन् हाम्रो दार्जिलिङका मान्छेहरू त नि अब चिसो हुन्छ नि त हाम्रो गाउँ त होइन, घरतिरका मान्छेहरू यहाँनिर अहिले चाहिँ सक्दैन। अहिले आयो भने चाहिँ दार्जिलिङको मान्छेहरू बेहोस हुन्छ। अहिले प्रेजेन्ट आयो भने चाहिँ, पहिल्यैदेखि बस्ने त अब केही छैन। ओइ घाम चाहिँ खोलेर आँखा हेर्न सक्दैन यी। यस धर्मको ए खाइसक्दैन होला भनेको त। कान्छीले त डल्लै उडायो त, कान्छोले त अन्त। आमाम भोक चाहिँ खत्रै लागेको थिएछ यसलाई। I I I. रात पऱ्यो, रात पऱ्यो। अग्लो हुनुपर्ने है आज बिल्डिङ चाहिँ मजाको देख्थ्यो होला नि, अग्लो बिल्डिङ हुनुपर्ने कि। ल त गाइस, म चाहिँ अलिकति कहाँ
उयोमा जानु छ ब्रिजमा, पर एउटा मुनिको छ नि ब्रिज
बेलुका आएर होला। यहाँ चाहिँ दामी लेक चाहिँ दामी लेक रहेछ कि, तर खतमै बेलुका आएर चाहिँ दामी चाहिँ मजाको लेक रहेछ कि यहाँनिर। ल गाइस, हामी चाहिँ सानो एउटा रेस्टुरेन्टमा आइदिएको है। दादा चाहिँ यहाँ छ। एकदम बाहिर चाहिँ मौसम एकदम दामी। अहिले चाहिँ ठिकै निस्किने टाइम भइरहेछ। चाहिँ हामी यहाँ आज चाहिँ फ्रेस जुस त खानु पऱ्यो नि त छुट्टीमा। चाहिँ फ्रेस जुस खानको लागि चाहिँ सानो मजाको रहेछ केही। गाइस, यो चाहिँ एकदमै दामी रहेछ केही। स्ट्रबेरी चिज हो कि चाहिँ हाम्रो स्ट्रबेरी चिज केक, ए स्ट्रबेरी सेक होइन, यो चाहिँ वाटरमेलन। दामी दामी एकदम दामी भयो फिलिङ होइन दादा, ठिक छ होइन। आयो हाम्रो चिकन रोल। खासै चिकन रोल चाहिँ अर्कै हुन्छ भनेर सोचिरहेको थिएँ कि यस्तो पाउँदो रहेछ। ओके गाइस, let's start है। ठिक छ, एकदम खानु विथ मायोनिज। यो चाहिँ हामीलाई चाहिँ अलिक स्पाइसी मनपर्छ अनि स्पाइसी पनि चाहिन्छ यसमा। ल यो देखेर थाहा पाइहाल्नु होला अब यहाँ के को लागि चाहिँ रेडी हुँदैछ भनेर। 3 केजी कुखुरा है, यहाँ खुट्टा चाहिँ त्यसमा अफ गरिदिएको छ। हजुर हजुर, यहाँ मैदा। ल सर कति बेला आइपुग्नुहुन्छ अनि त्यति बेलै हो। ल यता रेडी गर्नु थालिसक्यो हो। ल भर्खर खाएर आएको आमा यहाँ खुवाइ ज्यादा भएर अब फेरि सुरु गर्दैछ गाइस।
हजुर, अनि यस्तै अब भर्खर किमा ल्याउँदिएको,
यस्तै हो त, हामी चाहिँ यस्तै हो, टाढो आएर पनि फन गर्नुपर्छ जस्तो भएर दुःख सुख जहीँ पनि त्यस्तै हुन्छ होइन।
अहिले किमा बनिने
तर रमाइलो चाहिँ गर्नु चाहिँ भुल्नु हुँदैन, किनभने टाढो आयो खानु पनि पऱ्यो होइन, काम गर्नुपर्छ खानुपर्छ।
टाढो थियो नि त हौ।
सो लास्टसम्म हेर्नु होला है। अब एकदम मोमो सोमो बनाएर अब 9 बज्यो अहिले चाहिँ फिलहाल चाहिँ, अनि 11 बजीसम्म रेडी बनाएर सर पनि आइपुग्नुहुन्छ, त्यहाँदेखि चाहिँ हामी खाने हो।
हो टाढो थियो
ओके गाइस, स्टे ट्युन।
फर्केर
यहाँ चाहिँ हामीलाई चाहिँ हल्का स्क्याम गर्दैछ है दोकानेले।
ए हजुर,
खै देखाउनु त दादा यहाँ मासु,
ए किमा गर्नु लगाएको के सबै मासु रहेछ।
डल्लै मासु छ। हामीले चाहिँ किमा गर्नुको लागि 1.5 केजी चाहिँ हामीले किमा गर्नु लगाएको थियो होइन फर्स्टमा चाहिँ, त्यहाँदेखि हजुर डल्लै स्क्याम गरेर चाहिँ
मासुको बनाउने
मेरो अर्को लिएर अर्को प्लेट लिएर
हामीलाई होइन त्यस्तो भयो हो। अनि हामीलाई चाहिँ अब फेरि त्यसको लागि चाहिँ अर्को बनाउनु
दोकानमा दिएको के सब मासु त हड्डीमा हाल्दैछ।
खतरा स्क्याम गर्थ्यो, किनभने 1.5 केजीमा चाहिँ आधी केजी पनि निकालेको थिएन नि त। अनि भरेको चाहिँ यस्तो गर्नु ऊ मासु चाहिँ डल्लै। र तपाईँले मोमो बनाउँदैछ भने दोकानमा दिँदाखेरि चाहिँ एकदम याद गरेर ल्याउनु होला, किनभने त्यस्तो गर्छ नि त हो।
होला मोमो खाने भन्न होला अन्त हड्डी लगाइदिन्छ त्यो त।
होइन हौ, किमै बनाएको के
आधी गर्दैछ मासु डल्लै यसमै छ। हो यहाँ हेर्नुहोस्, दुईवटा मासु निकालेको थियो, दुईवटा हड्डी निकालेको थिएन, मासु त्यत्रो निस्क्यो त्यसबाट।
आधी मासु चाहिँ उयो गरेछ।
ए अब त्यो
मासु त्यो चाहिँ गर्नु हुँदैन कि कहिले पनि होइन। जो पनि दोकानी हो, तपाईँहरू दोकानी हो भने पनि तपाईँहरूले नि एकदम किमा भन्दाखेरि चाहिँ राम्रोसँग बनाएर दिनु होला, किनभने राम्रो देख्दैन है, यस्तो चाहिँ गर्नु हुँदैन।
अब ए मगाउँदैछु
किनभने हेर्नुहोस् अब मोमोको लागि भनेको चाहिँ हामीले 3 केजी किन्नु पऱ्यो होइन लास्टमा। ल गाइस मलाई चाहिँ पुरा रिस उठ्यो है आज चाहिँ। यो यस्तो मासु चाहिँ होइन, तपाईँहरू पनि दोकानमा बिजनेस गर्नुहुन्छ भने चाहिँ जे भनेको छ त्यो चाहिँ गरिदिनु होला, किनभने पैसा दिएर खान्छ होइन सबैजनाले। हेर्नुहोस् यहाँ सबमा मासुै मासु छ, बरु गर्दिनँ भनेपछि सिधै गर्दिनँ भन्नुपर्छ होइन, तर यस्तो चाहिँ गर्नु हुँदैन कि। डल्लै मासु छ है, यी हेर्नुहोस्, यसबाट किमा निकाल्यो भने कति निस्किन्छ हेर्नु त मासु हो। यस्तो चाहिँ गर्नु हुँदैन कि कहिले पनि, सबैले पैसा दिएर लिएको हुन्छ होइन, बरु गर्दिनँ भने सिधै गर्दिनँ भन्नुपर्छ होइन। ल हेर्नुहोस् त है, मलाई पुरा रिस उठ्यो क्या यो चाहिँ। ल हेर्नुहोस्, यी मासु मात्रै हो यो सबै। यी बरु गर्दिनँ भनेपछि सिधै गर्दिनँ भन्नु पऱ्यो होइन, तर यस्तो चाहिँ गर्नु हुँदैन कि। फाल्तुमा फेरि हामीले 1 केजी किन्नु पऱ्यो कि, यहाँ टोटल 3 केजी छ मासु हो। अनि मासु डल्लै मासु मासु मात्रै यी कस्तो के रिसै उठ्दो अब यो। Just let's have a taste है गाइस। वाह, यहाँ चाहिँ गीत बज्दैछ नेपाली गीत होइन, ब्याकग्राउन्डमा मोमो खाँदैछ हामी। दामी दामी आमाम, एकदम दामी सुपर। के बनिँदैछ अशोक दाइ यहाँनिर?
यो लेग फ्राई, खुट्टा फ्राई, लेग फ्राई साधन दाइ जस्तो हो नि त।
उके गयो त अन्त तपाईँको त्यो त अन्त छाला मात्रै होइन, डल्लै भित्र मासुसँगै गयो त अन्त। यो चाहिँ बेस्ट ग्यास वेस्ट गर्ने तरिका यो चाहिँ।
अँ।
तपाईँको घरमा ज्यादा ग्यास थाम्दैछ भने चाहिँ बेस्ट, यसरी चाहिँ तपाईँले आफ्नो ग्यास चाहिँ वेस्ट गर्न सक्नुहुन्छ। यहाँ चाहिँ हो 3 मक्टु, अनि यहाँनिर भाँडामा चाहिँ 2 मक्टु 4 मक्टु पाकिसक्यो त्यहाँनिर चाहिँ टोटल। हाम्रो चाहिँ यहाँ दादाले बनाएकै छ। यहाँ साइडमा नेपाली गीत हो। सक्नु सक्नु आँट्यो, टाइम पनि 11 बजिसक्यो तर अहिले फिलहाल। लु लु लु, अब चाहिँ मोमो बनाइसक्यो गाइस चाहिँ। अब भने चाहिँ खानुपर्छ हो, सरलाई वेट गरिरहेको छ। यहाँ चाहिँ दाइले चाहिँ म पनि यहाँ देख्न सक्नुहुन्छ है।
खानु पर्छ खानु मात्रै बाँकी होइन।
अब यहाँ ऊ ग्यासमा खतरा बनाउँदैछ हो दादाले, यहाँ मोमो चेक गर्दैछ।
हाम्रो मोमो चाहिँ के भएछ?
तातो तातो मोमो यहाँ मक्टोमा पनि पाक्दैछ।
हेर त पसिना बगेको।
ओके गाइस, यो चाहिँ रेडी भइसक्यो हाम्रो चाहिँ होइन। अब दाइको यहाँ खुट्टा पाक्नुपर्छ, त्यहाँबाट चाहिँ हाम्रो खाना रेडी भयो। अनि हामी चाहिँ सरलाई पर्खिरहेको छौँ। यति साह्रो गरम छ होइन, के भन्दा अब है। अब छतमा गएर अलिकति शीतल हुन्छ, यहाँबाट माथि छतमा जान्छु म। एकछिन छतमा चढ्नुपर्छ कि माथि हावा दामी आउँछ नि त माथि गयो भने चाहिँ। चाहिँ छत यहाँबाट चाहिँ यस्तो देखिन्छ कि हो। बेसमेन्ट चाहिँ यतापट्टि छ, यहाँ उतापट्टि 5 मिनट जस्तो लाग्छ हाम्रो भन्दा चाहिँ नजिक छ, यस्तो देख्छ हो। यहाँनिर चाहिँ एउटा ठुलो बिल्डिङ छ मजाको, पार्क पनि छ होइन। यहाँनिर चाहिँ सो यस्तै भयो गाइस है आजको भिडियो मेरो यतिमै एन्ड गर्न चाहन्छु है। एक लाइट पनि अलिकति यहाँ छैन रहेछ नि त हो। सो अर्को भिडियोमा फेरि भेटौँला गाइस है। आजको मेरो भिडियो यतिमै एन्ड गर्न चाहन्छु। तपाईँलाई के कस्तो लाग्यो कमेन्ट पनि गरिदिनु होला, अनि धेरै धेरै माया देखाइदिनु होला है। अनि आज चाहिँ हल्का त्यतिकै रमाइलो भयो है, आयो त्यही ज्यादा खुवाइ भयो। अब एकछिन चाहिँ रेस्ट गर्नुपर्छ, किनभने भर्खरै खाएको, त्यसलाई चाहिँ एकछिन टाइम दिनुपर्छ त्यो पच्नलाई। त्यहाँदेखि फेरि खानासाना खाएर चाहिँ सुत्नुपर्छ। अलिकति ढिलो हुने भयो, सर अलिकति ढिलो आउनुहुन्छ होला हो। सो अर्को भिडियोमा फेरि भेटौँला है। त्यति बेलासम्म आफ्नो केयर गर्नु होला है, अनि मेरो प्रतीक्षा साँच्नु होला। सो अर्को भिडियोमा फेरि भेटौँला। Bye guys.